इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। कोरोना भाइरस विश्वकै लागि स्वास्थ्य चुनौतीको रूपमा देखा परेको छ। एक व्यक्तिबाट सजिलै अर्को व्यक्तिमा सर्ने र कडा प्रकृतिको निमोनिया उब्जाउने यो भाइरसको हालसम्म कुनै औषधि भेटिएको छैन। यस भाइरस विरुद्धको कुनै खोप पनि विकास भएको छैन। 4% मृत्युदर रहेको यस भाइरसले शक्तिशाली मुलुक चीनलाई आछु आछु पारेको छ। सीमा जोडिएको छिमेकी मुलुकमा यो भाइरसले जनजीवन तहस नहस पारिरहँदा नेपालमा पनि सचेतना र सजगता आवश्यक छ। देशभित्र सजगताको मामिलामा केही गम्भीर त्रुटि भइसकेको खबर सार्वजनिक भइरहेका छन्। अहिले भने चीनमा फँसेका नेपाली केही नेपाल ल्याउने र ल्याएपछि 2 हप्ते निगरानीका लागि कुन ठाउँमा राख्ने भन्ने बढी चासोको विषय बनेको छ। सरकारले यो कामका लागि 4 स्थान तोकेको छ, जसमध्येको भक्तपुर खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइन कक्ष बनाउने तयारी भइरहेको छ। तर स्थानीयले चीनबाट ल्याइने नेपालीलाई त्यहाँ राख्न नहुने तर्क गरिरहेका छन्। यो हेरौँ।
चीनको हुबेई प्रान्तमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेहरूको संख्या 1000 नागेको छ। यो भाइरसबाट करिब 42,000 मानिस संक्रमित छन्। सोमबार कोरोनाबाट संक्रमित 103 जनाले ज्यान गुमाए। यो भाइरसबाट एकैपटक यति धेरैले ज्यान गुमाएको यो नै रेकर्ड हो। यो तथ्यले पनि कोरोना भाइरस घातक छ भन्ने देखाउँछ। नेपालमा कोरोनाका सम्बन्धमा सरकार, सरकारी निकाय र अन्य तहका मानिसहरू कति जिम्मेवार संवेदनशील छन् भन्ने तथ्य यो तस्बिरले देखाउँछ। कोरोना भाइरस विरुद्धको सजगतामा सरकार कमजोर बनिरहेको टिप्पणी भइरहेका बेला सरकारले वुहानमा फँसेका नेपालीहरूलाई ल्याउने तयारी भने गरिरहेको छ। उनीहरूलाई नेपालमा ल्याएपछि काठमाडौँका 4 स्थानमा राखिनेछ। सबैभन्दा पहिले त भक्तपुरको चाँगुनारायण नगरपालिका खरिबोट स्थित नेपाल विद्युत प्राधिकरणको क्लोज अब्जर्भेसनमा राख्ने तयारी सरकारको छ। सरकारले यस्तो तयारी गरिरहँदा भक्तपुर चाँगुनारायण खरिपाटीका जनताको भने मनस्थिति खलबलिएको छ। उनीहरूले तालिम केन्द्रलाई क्वारेन्टाइन वार्डका रूपमा प्रयोग गर्न नहुने भन्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरूको यो आन्दोलनले नेपालीहरूमा मानवता हराइसकेको जस्तो देखिन्छ। भक्तपुरवासीले कोरोना फैलिएमा कसरी जोगिने भन्ने विषयमा स्थानीयका लागि कुनै विकल्प नदिने, सामान्य मास्क समेत सरकारले उपलब्ध नगराउने, तर संक्रमण फैलाउने सम्भावित मानिसहरूलाई बस्तीको बीचमा राख्दा जोखिम बढी हुने तर्क पेश गरेका छन्।
होइन, बिरामी नल्याउने होइन, ल्याउनु पर्छ होइन। किनभने हाम्रै नेपाली दाजुभाइहरू हुन् उहाँ भएकोहरू, उहाँहरू धेरै पीडामा छन् होइन। ल्याउने नल्याउने होइन, तर ल्याएर कहाँ राख्ने त? त्यसको चाहिँ निचोड लिएर चाहिँ राख्नु पर्यो, बस्तीमा ल्याउनु भएन होइन, सुरक्षित ठाउँमा राख्नु पर्यो। जङ्गलको बिचमा लगेर राख्नु पर्छ कि कहाँ राख्नु पर्छ कि, यसरी बस्तीमा ल्याउनु भएन कि बहिनी। जसरी हुन्छ होइन, सरकारसम्म यो कुरा चाहिँ पुर्याउनु पर्यो होइन। किनभने एकजना दुईजना बिरामीले त त्यस्तो फैलाउँछ भने त्यस्तो डेन्जर रोग चाहिँ यहाँ भित्र आएपछि त के हुन्छ आफै विचार गर्नु न। हेर्नुहोस् बहिनी, म चाहिँ यो भन्छु कि यो कुरा चाहिँ जसरी हुन्छ सरकारसम्म पुर्याउनु पर्यो।
नेपालमा चाहिँ राम्रो कुरो गर्नुपर्ने, राम्रो न्याय ल्याउनु पर्ने र राम्रो जनतालाई विकास गर्नु पर्थ्यो। अनि नचाहिने ठाउँको रोगहरू ल्याएर यहाँ ल्याउने भने त दलालहरू होइन यो। फेरि मर्नु हामी आज पनि मर्छौँ, भोलि पनि मर्छौँ, त छोड्दिनँ हामी त फेरि।
चीनबाट ल्याइएकाहरूलाई सरकारले चाँगुनारायणमा क्लोज अब्जर्भेसनमा राख्ने तयारी गरे पनि स्थानीयसँग सल्लाह, छलफल, संक्रमणबाट जोगिने तरिका आदिबारे भने कुनै पहल नगरेको भन्दै नगर प्रमुख समेत रुष्ट छन्।
यसमा हाम्रो चारवटा कुरा छ। एउटा यो ठाउँ उपयुक्त छैन, मनोवैज्ञानिक त्रास छ, स्थानीय जनताको विरोध छ, त्यो हुनाले यसको विकल्प खोजियोस् अन्यत्रै भन्ने हाम्रो नेपाल सरकारसँग माग छ। होइन, नेपाल सरकारले जबरजस्ती गर्ने हो भने स्थानीय जनताको पूर्ण स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, प्रत्याभूति गराउनुपर्छ, काउन्सिलिङ गर्नुपर्छ मान्छेहरूलाई भन्ने कुरा छ।
चाँगु नारायणका नगर प्रमुखले नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र घना बस्ती बीच भएका कारण यस क्षेत्रमा त्यस्ता मानिसहरू राख्न नहुने तर्क गरेका छन्।
अब यो आइसोलेसनमा राख्ने भन्ने विषय भएकोले अलि बस्तीभन्दा अलि टाढा हाम्रो शिवपुरी जस्तो अथवा अन्यत्र कुनै ठाउँमा त्यस्तोमा राख्दा राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव हो।
केहीमा भने कोरोना भाइरसबारे भ्रम पनि फैलिएको पाइएको छ। कोरोना भाइरसका बिरामी 3 किलोमिटर पर भए पनि संक्रमण फैलिन सक्ने कतिपयको बुझाइ छ।
मैले स्थानीय प्रशासनलाई सुझाव पनि दिएको छु, अनुरोध गरेको छु। राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू र स्थानीय वासीका अगुवा प्रतिनिधिहरूलाई राखेर छलफल चलाउनु पर्यो, काउन्सिलिङ गर्नु पर्यो। के हो कोरोना भाइरस, कसरी सङ्क्रमण हुन्छ, यसबाट हामीलाई के खतरा छ, के छैन भन्ने कुरा बुझाउनु पर्यो, छलफल गर्नु पर्यो र बुझाएर मात्रै ल्याउनु पर्यो।
सरकारले भक्तपुरका नागरिकहरूको स्वास्थ्यमा खेलबाड गरेको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्।
अब चाहिँ नि अन्तर्राष्ट्रमा गएर रोग लागेको मान्छे ल्याएर हाम्रो ठाउँमा ल्याउँदाखेरि हामी सबैले रोग लाग्छ, तपाईँले पनि लाग्छ, मलाई पनि लाग्छ, सबैजना रोग लाग्छ। हामी सकेसम्म रोग लाग्न नदिने भन्ने हिसाबले, यहाँ राख्न नदिने भन्ने हिसाबले आइरहेको।
कस्तो ठाउँमा व्यवस्था गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
सरकारले त त्यो हाम्रो यहाँ त यस्तो भ्यालीमा त मिल्दै मिल्दैन नि। अब 3 किलोमिटरसम्म रोग सर्छ भनेर भन्दैछन् होइन, त्यो भयो।
तर निगरानी कक्षमा सरकारले 60 जना त स्वास्थ्यकर्मी नै खटाउँदैछ। यति मात्र होइन, चीनबाट नेपाल आउन लागेका नेपालीहरू संक्रमित भइसकेका होइनन्। कोरोना संक्रमितलाई चीन आफैले अन्य देश जाने अनुमति दिएको छैन।
चीनबाट ल्याइने नेपाली कोरोना संक्रमित हुन सक्ने सम्भावित मात्रै हुन्। संक्रमित व्यक्तिहरूलाई सरकारले ल्याउन लागेको होइन। कदाचित संक्रमित भइहाले पनि उनीहरूको उपचार हुन्छ र यसअघि पनि नेपालमै एकजनाको सफल उपचार भएर उनी घर फर्किसकेका छन्। यो तथ्य स्थानीयले बुझेनन्। उनीहरूलाई बुझाउने सायद सरकारले प्रयास पनि गरेन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। आउँदो फागुन 3 मा वुहानमा रहेका नेपालीहरूलाई स्वदेश फिर्ता गर्ने सरकारको तयारी छ। सरकारले यसबारे चिनिया पक्षलाई जानकारी पनि दिइसकेको छ। वुहानमा बन्दी सरह जीवन बिताइरहेका अन्य देशका नागरिकहरूलाई सम्बन्धित मुलुकले फिर्ता लगिसकेका छन्। घर घरमै मानिसहरू थुनिएका छन्। चीनमा यति बेला छोटो समयका लागि पसलहरू खुल्ला हुन्छन्। महामारीका रूपमा भाइरस फैलिएको छ। हालसम्म स्वस्थ रहेका नेपालीहरू कुन बेला संक्रमित भइन्छ ठेगान छैन भन्दै निराश भइरहेका छन्। त्यहाँका नेपालीहरूलाई तत्काल फिर्ता ल्याउन इच्छुक नदेखिएको सरकार चौतर्फी दबावपछि केही सक्रिय भएको छ। एक रिपोर्ट।
कोरोना भाइरस प्रभावित चीनको हुवेई प्रान्तको राजधानी वुहानबाट नेपाली विद्यार्थी फर्काउने तयारी सरकारले गरेको छ।
चीनमा रहनुभएका विद्यार्थी साथीहरू मात्र होइन, अरू जनताको पनि अभिभावक भएको हिसाबले जोखिमबाट मुक्त गर्नका लागि नेपाल सरकार जुन कुनै बेला ल्याउनका लागि तयारी अवस्थामा नै छ।
आउँदो फागुन 3 गते शनिबार नेपाली विद्यार्थी स्वदेश फर्काउने तयारीमा सरकार जुटेको छ। करिब 200 जना नेपाली विद्यार्थी हप्तौंदेखि वुहानमा फँसेका छन्। वुहानका अन्य नागरिकलाई झैं उनीहरूलाई पनि चिनिया प्रशासनले कोरोनाको जोखिमबाट जोगाउन घरबाट बाहिर निस्कन दिएको छैन। कतिपयको कोठामा खाद्यान्नको पनि अभाव हुन थालेको छ। छोटो समयका लागि पसलहरू खुल्ने र त्यो बेला पनि भिडभाड ज्यादै हुने भएका कारण जान समस्या हुने गरेको नेपालीहरूले गुनासो गरिरहेका छन्। कोठामा भएको खाद्यान्न सकिँदै गएको, पसल बजार पनि बन्द भएका कारण आफूहरू खान नपाएरै मर्ने अवस्थामा भएको भन्दै नेपालीहरूले चीनबाट करुण पुकार गरिरहेका छन्। काठमाडौँ स्थित चिनिया दूतावासले चीनमा रहेका नेपालीहरू सुरक्षित रहेको र उनीहरू कोही पनि संक्रमित नभएको बताइरहँदा वुहानका नेपालीहरू कसैले भिडियो मार्फत कसैले पत्र मार्फत त्यहाँको स्थिति नाजुक भएको बताइरहेका छन्। सामान्य रुगाखोकी वा अन्य प्रकारका स्वास्थ्य समस्या आउँदा पनि कोरोनाबाटै संक्रमित भएको शङ्का बढ्दै जाँदा केहीमा मानसिक समस्या पनि आउन सक्ने बताइएको छ।
घर घरमै बन्दी जस्तै भएर बसेका नेपालीहरूले सरकार गुहारिरहेका छन्। नेपाली विद्यार्थी फर्काउने सम्बन्धमा सरकारले ढिलाइ गरिरहँदा चौतर्फी विरोध भएको छ। दबावका बीच सरकारले चीनमा फँसेका नेपालीहरूको उद्धार गर्न क्रियाशील छ। वुहानमा रहेका अन्य देशले आफ्ना नागरिक उद्धार गरेर फिर्ता लगिसकेका छन्। अमेरिका, जापान, बेलायत, भारत, अस्ट्रेलिया, पाकिस्तान लगायतका देशले आफ्ना नागरिक लगिसक्दा नेपालीहरू भने नेपाल फर्कन पाएका छैनन्, जसका कारण उनीहरूमा हीनताबोध पनि बढ्दै गएको खबरहरू सार्वजनिक भइरहेका छन्। नेपालमा सरकार नभएको अनुभूति भइरहेको टिप्पणी देशभित्रै पनि हुन थालिसकेको छ। नेपालीहरू स्वदेश फर्काउन अझै केही दिन लाग्ने सरकारी भनाइपछि सरकारको कडा आलोचना भएको छ। यसबीच सरकारले नेपालीहरू फिर्ता ल्याउन क्रियाशीलता बढाएको हो। नेपालीहरूलाई नेपाल ल्याइसकेपछि काठमाडौँको शिवपुरी, इशङ्खु नारायण, सूर्यविनायक र खरिपाटीमा 14 दिने क्लोज अब्जर्भेसनमा राख्ने तयारी सरकारको छ। चीनमा रहेका करिब 200 जना नेपालीले आफूहरूलाई यथाशीघ्र नेपाल फर्काउन बैजिङ स्थित नेपाली दूतावासमा आवेदन दिएका छन्। प्रारम्भिक परीक्षणमा कुनै संक्रमण नभएका विद्यार्थीहरूलाई वुहानबाट विभिन्न स्थान हुँदै सङ्कलन गर्दै नेपाल ल्याउने तयारी भइरहेको छ। यसका लागि सरकारले राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको एयरबस पठाउने भएको छ।
सामर्थ्यको कुरा गर्ने हो भने 200 जना नेपाल ल्याउन नेपाल सरकारलाई केही गाह्रो छैन। निगमका दुई ठूला जहाज वुहान गएर ल्याउने हो भने एकैपटक 400 मान्छे ल्याउन सक्छन्। ल्याइने व्यक्तिहरू संक्रमित पनि होइनन्। यसकारण नेपालमा स्वास्थ्य प्रबन्ध कसरी मिलाउने भन्ने चिन्ता पनि थिएन। तर सरकारी काम कहिले जाला घाम भने झैँ सरकार केही हप्तासम्म त झोक्राएरै बस्यो र जनदबाब बढ्दै गएपछि एकछिन बाँसुरी बिसायो। थप चर्चा गर्नेछौँ यो छोटो ब्रेकपछि। परम्परागत ढर्रा र शैलीमा चलिरहेको नेपालको प्रशासनिक संयन्त्रले नियमित भन्दा बढी वा फरक केही काम गर्नु पर्यो भने व्यस्त होइन, अस्तव्यस्त हाल हुन्छ। यति बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूको हालत यस्तै भएको छ। एउटा क्वारेन्टाइन कक्ष तयार गर्न नै हम्य हम्य परेको छ। स्थानीयको विरोधबाट पनि स्पष्ट हुन्छ कि सरकारको काम कति परिपक्व छ भन्ने। चीनले 10 दिनमा अस्पताल नै बनायो, 2 दिनमा बनी बनाऊ संरचनामा अस्पताल तयार पार्यो भन्ने जस्ता तिलस्मी लाग्ने खबर पढेरै हामी नेपालीले चित्त बुझाउनु पर्ने हो र।
स्वास्थ्य मन्त्रालयका अधिकारीहरू हिजो आज व्यस्त छन्। दिनहुँ बैठक, छलफल र परामर्शमा उनीहरू खटिरहेका छन्। मन्त्रालयका अधिकारीहरूको भ्याइ नभ्याइ हस्याङ फस्याङको कारण हो चीनमा रहेका नेपालीलाई फिर्ता ल्याउने जिम्मेवारी। चीनको वुहानमा 42,000 मानिस कोरोना भाइरसबाट संक्रमित छन्। यो भाइरस विरुद्ध चिनियाहरूले गरिरहेको प्रयास हेरेर आज दुनियाँ चकित छ। भाइरसले महामारीको रूप लिँदा चीनले आफ्ना 1000 भन्दा बढी नागरिक गुमाइसकेको छ। यति भएर पनि भाइरस नियन्त्रणमा लिने चिनिया सरकारको प्रयासलाई धेरैले प्रशंसा गरिरहेका छन्। 10 दिनमा नयाँ अस्पताल बनाउनेदेखि सडक, पेटी गल्लीलाई समेत कोरोना मुक्त बनाउने प्रयासमा चीन छ। सीमा जोडिएको छिमेकी मुलुक अहिले कोरोना विरुद्ध सङ्घर्ष गरिरहँदा नेपाललाई अहिले खासै टाउको दुखाइ छैन। नेपालमा देखा परेका एकजना कोरोना संक्रमित पनि उपचारपछि घर फर्किसकेका छन्। छिमेकी मुलुकमा कोरोना रोकथामका लागि यति ठूला ठूला प्रयास भइरहँदा नेपालमा भने एकाध क्वारेन्टाइन कक्ष सञ्चालन नै पहिरो सरह गाह्रो भएको देखिन्छ। चीनमा रोकिएका नेपालीलाई स्वदेश फर्काएपछि 2 हप्ता निगरानीमा राखिनेछ। उनीहरूमध्ये कसैलाई पनि भाइरसको संक्रमण देखिएमा बेग्लै बेडको प्रबन्ध गरिनेछ। उपत्यकाका 36वटा अस्पतालमा 147वटा बेड तत्कालका लागि तयारी अवस्थामा राखिएको छ।
हामीसँग काठमाडौँ भ्यालीको 36वटा अस्पतालहरूबाट चाहिँ के आयो भने 147वटा आइसोलेसनको लागि हामी बेडहरू तयार राखेका छौँ। तपाईँहरूले हामीलाई यो जानकारी हामीलाई प्राप्त 147वटा बेडहरूको हामीलाई विवरण आएको छ। अब हामी के गर्दैछौँ भने यतातिर हाम्रो स्वास्थ्य कर्मीहरूको तयारी भयो होइन। अब सँगसँगै हामीलाई त यो हब हस्पिटल र सेटेलाइट हस्पिटलमा पनि त तयार राख्नु पऱ्यो नि त होइन। हामीले पहिलो नम्बरमा तपाईँको Sukraj tropical hospital, Patan hospital लगायतका हस्पिटलहरूलाई रेडिनेस राखेका छौँ।
चीनबाट नेपालीहरूलाई ल्याउनु मात्रै पर्याप्त हुँदैन। स्वास्थ्यकर्मीको प्रबन्ध, स्वास्थ्य संवेदनशीलता बुझ्ने विमानस्थलका कर्मचारी तयार पार्ने, सुरक्षाकर्मी, एम्बुलेन्स आदिको प्रबन्ध पनि सोही अनुरूप हुनुपर्छ।
स्वास्थ्यकर्मीहरू प्रयोगमा आउँछन्, त्यस्तै गरेर अन्य सुरक्षाकर्मीहरू आउँछन्, एयरपोर्टका मान्छेहरू त्यसमा चाहिँ प्रयोगमा आउँछन्। त्यस्तै गरेर अब एम्बुलेन्सहरू हामीले परिचालन गर्नुपर्ने हुन्छ। स्क्रिनिङको बारेमा हामीले केही एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ एयरपोर्टमा। त्यस्तै गरेर हवाईजहाजमा केही सुरक्षा उपायहरू हामीले अवलम्बन गर्न लगाउनु पर्ने हुन्छ। त्यसको आफ्नै विधि प्रक्रियाहरू हामीले सुनिश्चित गर्नुपर्ने हुन्छ। कसरी कसले के भूमिका निर्वाह गर्ने, क्रुले के गर्ने, पेसेन्जरहरूबाट हामी कस्तो एक्सपेक्टेसन गर्ने लगायतको यो जम्मै डिटेल प्रोटोकलहरू छ। त्यो प्रोटोकलहरू हामीले तयार गऱ्यौँ। टेक्निकल कमिटीले, स्टियरिङ कमिटीले त्यसलाई इन्डोर्स पनि गर्यो, त्यसलाई रिभ्यू पनि गर्यो होइन। र त्यो प्रोटोकल अनुसार चाहिँ अब स्वास्थ्य कर्मीहरू अथवा त्यहाँ चाहिँ संलग्न हुने कर्मचारीहरू जतिजना हुनुहुन्छ ती मान्छेहरूलाई चाहिँ हामीले तालिम दिने काम चाहिँ आज एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजनमा भयो।
कुनै पनि प्रकारका महामारी जुनसुकै बेला उत्पन्न हुन सक्छन् भन्ने ठानेर सोही बमोजिमको आकस्मिक सेवाका लागि पनि तयार हुनुपर्ने जिम्मेवारी स्वास्थ्य मन्त्रालयको हुन्छ। अहिले 200 नेपालीलाई ल्याउने र राख्ने विषयमै यति ठुलो गलफत्ती उब्जेको छ कि मानौ यो काम संसारमै पहिलो पटक नेपालले गर्न लागेको हो। हालका लागि 200 मान्छेको निगरानी मात्र हो। यति काम पनि नेपाली प्रशासनिक संयन्त्रबाट पहिरो जत्तिकै भयावह भइरहेको जस्तो देखिन्छ।
अब उहाँहरूसँग बसेर हामी के गर्दैछौँ भने ल अब तपाईँहरूलाई हाम्रो फर्स्ट लाइनमा तपाईँहरू कहाँ केसहरू पठाउने, सेकेन्ड लाइनमा तपाईँहरू कहाँ केस, त्यस कारण भोलि चाहिँ हामी हब हस्पिटल र यो सबै सेटेलाइट हस्पिटलहरूलाई बोलाएर उहाँहरूसँग फर्दर छलफल गर्दैछौँ।
नयाँ भाइरस उत्पन्न हुने महामारीका रूपमा फैलन सक्ने सम्भावना जहिले पनि हुन्छ। त्यस्तो अवस्थामा नेपाललाई कसरी जोगाउने भन्ने विषयमा पूर्व तयारी शून्य बराबर देखियो। सरुवा रोगहरूमा क्लोज अब्जर्भेसनका लागि नेपालमा एक पनि क्वारेन्टाइन रहेनछ भन्ने यसै पटक थाहा भयो। कुन तालिम केन्द्रलाई क्वारेन्टाइन कक्ष बनाउने भन्ने विषयमा पनि सरकारका अधिकारीहरूले छलफलका नाममा समय खर्चे। स्वास्थ्य क्षेत्रका नीति निर्माताले आफ्नो कार्यकालमा मुलुकलाई पुर्याएको योगदानको असली अनुहार यसपटक देख्न पाइयो।
आगो लागेपछि इनार खन्ने हाम्रो बानी पुरानै बानी हो। भूकम्प गएपछि घरबार विहीन भएकाहरूलाई बाँड्ने पाल पनि थिएन हामीसँग, उद्धार गर्ने उपकरणहरू पनि थिएनन्। कोरोना त अहिले आएको न हो, योभन्दा अघि SARS, bird flu, swine flu, Ebola के केसम्म दुनियाँमा देखा परेनन्। सरकारले हालै थाहा पायो कि सामान्यभन्दा फरक प्रकृतिका भाइरसले पनि स्वास्थ्यमा चुनौती थप्ने रहेछ भन्ने। यही भएर 300 बेडको अस्पताल निर्माणको कार्य पनि गर्ने निर्णय भएको छ। आगलागी र इनारको प्रसङ्ग मिल्ने अवस्था सिर्जना भइरहन्छ हाम्रो देशमा। अवस्था आजलाई समयचक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।